नमस्ते एभ्रिवान, आज चाहिँ हामीले इपिएस टपिकको परिमार्जित कोष 2025 को फर्स्ट च्याप्टर, च्याप्टर 1 छागी सोगे भनेको सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचयको बारेमा चाहिँ हामीले क्लास लिएर आएका छौँ। आजबाट हामी डे 1 डे 2 गर्दै 60 च्याप्टरसम्म चाहिँ कन्टिन्यू परिमार्जित कोषहरूको कन्टिन्यू भिडियो लिएर आउने जमर्को गर्दै आजको फर्स्ट भिडियोबाट चाहिँ हामीले सुरु गरौँ। जुन परिमार्जित एडभान्स तयारी कक्षाको कोर्स। सम्भवतः भन्नुपर्दा अहिलेको परिमार्जित कोषमा चाहिँ हाम्रो पहिलाको भन्दा धेरै व्यावहारिक बनायो कि अब अहिले सेक्टरहरू पनि थपेको रहेछ नि त। अब फर्म खुल्ने कुराहरू कस्तो हो भन्ने कुराहरू चाहिँ नयाँ बन्दैछ। त्यसको लागि अब कुन कुन सर्भिस क्षेत्र, अरू क्षेत्र, धेरै क्षेत्रमा एड भएर चाहिँ अहिले चाहिँ 60 च्याप्टरसम्म चाहिँ 30 पहिलाको जस्तो, पहिलाको च्याप्टरहरू 30मा जस्तो छ भने अरू 30 च्याप्टरहरू चाहिँ एड भए जस्तो छ कि झन्डै आधा आधा जस्तो चाहिँ एड भए जस्तो छ। अब मिनिङहरू त्यसको लागि च्याप्टर वाइज पढ्नुपर्छ है। त्यसपछि हामीले आज फर्स्ट च्याप्टरलाई चाहिँ स्टार्ट गरौँ। अब चाहिँ ध्यान दिएर पढ्ने टाइम आइसकेको छ। अब फर्म पनि छिटै खुलाउला मेबी। अब 1,20,000 कि कति कोटा आइसकेको छ अरे। अब नेपालको भागमा कति गर्छ, चाँडै खुलाउँछ होला। पेज पनि अहिले खासै खुल्दैन, किनभने त्यो अहिले त्यो पेजको पनि सब फर्मेट चेन्ज गर्नको लागि होला, हामीले पेज ओपन गर्न मिल्दैन। त्यही भएर let's start है त। फर्स्ट च्याप्टर छागी सोगे। छागी सोगे भनेको चाहिँ सेल्फ इन्ट्रोडक्सन भयो है। सेल्फ इन्ट्रोडक्सन भनेको आफ्नो परिचय, आफ्नो परिचय कसरी गर्ने भन्ने कुराहरू चाहिँ कोरियामा पहिला यहाँबाट हामी गइसकेपछि त्यहाँ एक्जिस्ट हुन भनेको बाँच्नका लागि चाहिने मेन आधारहरू सिकाउने हो कि यसले चाहिँ। अब हामी त्यहाँ गएर गर्नुपर्ने कुराहरू चाहिँ हामीले अगाडि नै विवरण थाहा भइसकेपछि हामी उहाँ गएर चाहिँ त्यो दुःखलाई चाहिँ हामीले दुःखसँग खेल्ने वातावरण चाहिँ यसले सिर्जना गर्नको लागि चाहिँ यो च्याप्टर अहिले हालेको रहेछ है। ओके, अब छागी सोगेमा हामीले अहिले क्यारेक्टरहरू यो विभिन्न कन्ट्रीहरूको मान्छेहरूको, यो नेपालको कन्ट्रीहरूको मान्छेहरूको पनि के हालेको रहेछ त, पिक्चरहरू हालेको छ, पहिलाको जस्तो छैन। अब यसमा भने चाहिँ अन्नारा सारामिमनिका भनेको कुन देशको मान्छे हो भनेको छ है। सुन्नु, नेपालकै मान्छेहरू, नेपालको सारामिमनिका अरे। हामीले मुनबब ग्रामरमा चाहिँ इम्निदा र इम्निकाको प्रयोग, उन र नुनको प्रयोग गर्नुपर्छ र यो इम्निदा र इम्निकाको प्रयोग अर्कै तल डिस्क्राइब गरौँला। अविमा चाहिँ नारा इरुम भन्ने देशको नाम, अनि छाकप म्याङ भनेको यो हाम्रो अकुपेसन पेसाको बारेमा चाहिँ डिस्कसन गर्नु पर्छ अरे। अनि त्यो यहाँनिर यो हामीले नर्मली प्रायः बेसिक कुराहरू पढाइ याद गरिसकेको हुन्छौँ। अनि त्यसपछि मुनबाबा छङ्बो भनेको उहाँको संस्कृति र त्यहाँको संस्कृतिको बारे जानकारी चाहिँ हामीलाई के छ भने हाङ्गुके इन्चाइजर भनेको कोरियामा आधारको मर्यादा भनेको आधार मर्यादा चाहिँ कस्तो छ, हामीले पहिलोपटक भेट्दा मान्छेलाई के गरिन्छ भन्ने जस्तो कुराहरू चाहिँ यसमा डिस्क्राइब गरेको छ है। ओके, अब यहाँनिर आयो हाक्सुप भनेको हाम्रो सिकाइको उद्देश्य। सिकाइको उद्देश्यमा हाम्रो के छ त, अब अनुनारा सारा मुखको थेदा फाल्सु इत्ता भनेको छ हो। हाम्रो कुन देशको मान्छे हो भन्ने कुरा चाहिँ सोधेर चाहिँ जवाफ दिन सकिन्छ अरे। छाकप मुसुन सिन्जी मुदको थेदा फाल्सु इत्ता भनेको काम चाहिँ के हो भनेर सोधेर चाहिँ जवाफ दिन पनि सकिन्छ अरे हो। ओके, फर्स्टमा अवी, यो अवीहरू चाहिँ मेन कुराहरू भनेको हाम्रो यो 19 र 20 च्याप्टर नम्बरमा चाहिँ 20 नम्बरमा चाहिँ प्रायः जसो सोधिन्छ यो क्वेसनहरू। यो 19 र 20 नम्बरमा चाहिँ प्रायः जसो सोधिन्छ है। ओके, अवीभित्र नारा इरुम भनेको कन्ट्री नेम के भनेको देशको नाम। जस्तै अब यसमा हाङ्गुक भनेको कोरिया, नेपाल भनेको नेपाल भइगयो, थुङ टिमोर भनेको पूर्वी टिमोर, लाओस भइगयो, मङ्गोलिया भइगयो, म्यानमार म्यानमार, बङ्गलादेश भनेको बङ्गलादेश, भियतनाम भनेको भियतनाम, श्रीलङ्का भनेको श्रीलङ्का, उज्बेकिस्तान अनि इन्डोनेसिया, छुङ्गुक भनेको चाइना, कम्बोडिया, यो खासै इम्पोर्टेन्ट त हुँदैन, त्यो पनि जानिराख्नुपर्छ भन्ने कुरा। किर्गिस्तान, ताजिकिस्तान, थेकुक भनेको थाइल्यान्ड, पाकिस्तान, फिलिपिन हो, यो कुराहरू छ। अनु, साराम, इरुम, खुक्चक नेसनालिटी। अनु भनेको which भनेको कुन, साराम भनेको पर्सन मान्छे मानिस, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता, नुगु भनेको को को है त। के ख्वानगे इनुन घोत्किरी 연결하세요 भनेको यो सम्बन्धित कुरालाई चाहिँ जोड्नुहोस् अरे। अब यो माथिको हाम्रो यो झन्डाहरू हेरेर यो जोड्न सकिहाल्छ है। यो भनेको नर्मल कुराहरू हो, यो इक्जाममा खासै इम्पोर्टेन्ट पनि हुँदैन। अब यो मुनबप इम्निदा र इम्निका, यो पनि अब हाम्रो जस्ट रिप्रेजेन्ट गर्नको लागि छ भन्ने कुनै पनि मान्छेको एक्जिस्टेन्स बताउनको लागि चाहिँ है अब यसको प्रयोग गरिन्छ। इम्निदा भनेको चाहिँ अब वाक्यलाई टुङ्ग्याउने के टुङ्ग्याउने प्रयोग गर्ने अथवा क्वेसन सोध्नको लागि इम्निका हो। नर्मल यो कुराहरू छ। छनुन युसुफु इम्निदा भनेको म चाहिँ युसुफु हो भनेको अब हो भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्यो कि यहाँनिर इम्निदा छ हो को रिप्रेजेन्ट गर्यो कि है। अब यहाँनिर उइमाङ इम्निदा भनेको म चाहिँ उइमाङ हो भन्ने जस्तो रिप्रेजेन्ट भयो यहाँनिर। त्यसपछि अन्नारा साराम इम्निका क्वेसन सोद्धाखेरि चाहिँ अब कुन देशको मान्छे हो भन्दा यो क्वेसनमा इम्निका इम्निदा मान्छे हो, म यो हो भन्दाखेरि चाहिँ इम्निदा रिप्रेजेन्ट गर्छ। अब यहाँनिर फोगी वा खाची सुको छागी सोगे रोज फोसे भनेर चाहिँ उदाहरण हेरेर चाहिँ यहाँ तल जस्तो छागी सोगे भनेको आफ्नो परिचय चाहिँ गरी हेर्नुहोस् अरे। इरुम भनेको आगोङ भनेको छ, कुक्चक भनेको ठुङटिमर पूर्वी टिमर भनेको छ। आनेगासे हो आगोङ इम्निदा ठुङटिमर साराम इम्निदा भनेको नमस्ते म आगोङ हो, पूर्वी टिमरको मान्छे हो। अब यसमा चाहिँ हामीले इरुममा राम लेख्नु पर्यो, खुक्चकमा नाम जस्तै नेपाल लेख्नु पर्यो कि हो। राष्ट्रियता भनेको हाम्रो नेपाल हो नि त। त्यसपछि अब यस्तै गरेर यो बनाउने आन्नेगासे हो। अब राम इम्निदा नेपाल साराम इम्निदा भनेर हामीले यहाँनिर लेख्न सकिन्छ है। यो नर्मल कुराहरू भयो। यसमा खासै अनुनार साराम इम्निका यो पनि पोगी खाची थेवाए पछि यो जस्तै चाहिँ हामीले वार्तालाप गरेर हेर्नुहोस् अरे। अनुनार साराम इम्निका भनेको छ फिलिपिन साराम इम्निदा। अब त्यस्तै अब यहाँनिर हामीलाई क्वेसन सोध्ने त्यो अनुनार साराम इम्निका अब अनि थेगुक साराम इम्निदा, म्यानमार साराम इम्निदा, कम्बोडिया साराम इम्निदा, बङ्गलादेशी साराम इम्निदा भनेर भन्ने यो पनि सजिलो छ है। ओके, अब हामी फर्स्ट थेवा युनिक लास्ट राम्रो राम्रो फोटोहरू हालेर युनिक क्यारेक्टरहरू एड गरेको रहेछ अहिले है। अब हामीले ट्र्याक 28 बजाएर थेवा सुरु गरौँ है त।
안녕하세요. 아궁입니다.
नमस्ते, आगोङ हो।
동티모르 사람입니다.
पूर्वी टिमरको मान्छे हो।
안녕하세요.
नमस्ते।
마두입니다.
मधु हो।
어느 나라 사람입니까?
कुन देशको मान्छे हो?
네팔 사람입니다.
नेपालको मान्छे हो भनेको है। अब यो नर्मल्ली यसमा चाहिँ अब हामीले इम्निदाको प्रयोग गरेको छ। यहाँनिर हामीलाई बुझाउन खोजेको सबै अब यहाँनिर व्याकरणहरू हामीले पढ्दाखेरि थेवाहरूमा चाहिँ कुन व्याकरणहरू कुन ग्रामरहरू युज भएको छ भन्ने कुराहरू चाहिँ याद गऱ्यो भने मेबी यो इक्जाम पोइन्ट अफ भ्यूमा धेरै कुराले हेल्प गर्छ कि हाम्रो यहाँनिर सब लाग्ने कुराहरू के व्याकरण चाहिँ कुन कुन युज भएको छ, कुन ठाउँमा युज भएको छ भने प्रायः जस्तो यो अब हाम्रो ग्रामरको पार्ट दिँदाखेरि थेवालाई काटेर दिन्छ है प्रायः जस्तो। त्यो भएकोले ख्याल गर्नु। यो अहिले त नर्मली यो इम्निदाको कुरा अब इम्निदा यो हो भन्ने रिप्रेजेन्ट गर्दाखेरि मात्रै दिएको छ। अब यहाँ इम्निका सोद्धाखेरि क्वेसन सोद्धाखेरि हो भनेर अनुनार साराम इम्निका भनेर जस्तो युज क्वेसन सोद्धाखेरि युज गरेको छ। खेदापे पायो भनेको जवाब चाहिँ गरी हेर्नुहोस् भनेको छ अरे। अब भनेको आगोङ अनुनारा साराम इम्निका भनेको आगोङ चाहिँ कहाँको सर कहाँको मान्छे भनेको छ त यहाँनिर थुङटिमोर भनेको पूर्वी टिमोरको मान्छे भनेको छ। अब मधु नेपालको साराम इम्निका, आगोङ थुङटिमोर साराम इम्निदा भन्ने, यसमा मधु नेपाल साराम इम्निदा भन्ने है। अब छेसी थुइन भनेको तल देखाइएको फेवानो भनेको चिन्हलाई चाहिँ प्रयोग गरेर चाहिँ थेवाए फुस्यो भनेको जवाफ गरी हेर्न सक्नुहुन्छ। नुकु इम्निका पुवाङ इम्निदा भनेको पुवाङ अरे यो मान्छे चाहिँ यहाँनिर भनेको भियतनामको मान्छे थिए। त्यसपछि हारिथु श्रीलङ्का साराम भनेको अन्नारा साराम इम्निका भनेको भियतनामको साराम इम्निका भनेको छ हो। ओके, अब फारम उच्चारण भनेको अब यो नर्मल कुरा, यो हामीले खासै हेर्नु पर्दैन। अब अविटु अब यो भनेको चाहिँ मेन कुराहरू। अब यस्तोहरू चाहिँ कुनै कुनै बेला आउनु सक्छ, यो भनेको चाहिँ नर्मल कुरा हो। अब इपिएस टपिकमा क्वेसन चाहिँ कसरी सोध्छ भने मेन कुरा भनेको 30-35वटा क्वेसनहरू चाहिँ मेनली इजी नै हुन्छ कि हो। अब बाँकी रह्यो 4-5वटा क्वेसनहरू अथवा 4-5वटा क्वेसनहरू चाहिँ कस्तो हुन्छ भने अलिक युनिक टाइप, अलि अप्ठ्यारो टाइपको हुन्छ। हामीले बिगार्ने भनेको तिनीहरू नै हो कि। अब 35 त मिलायो भन्दा 35 भनेको चाहिँ मान्छे जसले पनि ट्याकल गर्न सक्छ, बाँकी रहेका अरू 4-5वटा चाहिँ ट्याकल गर्न सक्नु राम्रो कुरा, त्यही भएर ख्याल गर्नुपर्छ है। क्वेसन अप्ठ्यारो हुने होइन कि जम्मा 5-6 वटा क्वेसन अप्ठ्यारो हुने हो, त्यो कुरालाई ट्याकल गर्यो भने चाहिँ हामीले पिपिएसलाई चाहिँ क्र्याक गर्न सकिन्छ हो। त्यसपछि अब हाम्रो यहाँनिर के भनेको छ, अविमा छाकपम्याङ भनेको अकुपेसन है। अकुपेसन भनेको के त? पेसा, पेसा भयो। अब पेसामा अब हाम्रो के छ यहाँ, हाक्सेङ भनेको विद्यार्थी, सङछिङनिम भनेको टिचर, यो थाहा छ। होइसावन भनेको कम्पनीको के इम्प्लोइ, खुन्लोजा भनेको कामदार के हो, हामी जाने भनेको यो खुन्लोजा भनेर जाने हो। ख्याङछलगन भनेको पुलिस अफिसर, सोबाङग्वान भनेको के त फायर फाइटर भनेको आगो निभाउने व्यक्तिहरू के। अनि खोङमुवान भनेको सरकारी कर्मचारी, अनि समन भनेको पसले, विसा भनेको डक्टर, खानोसा भनेको नर्स, योरिसा भनेको कुक, उन्जनगिसा भनेको ड्राइभर, योहरू प्रायः जस्तो हामीले पढिसकेका छौँ। अनि खिसुल्जा भनेको टेक्निसियन, मोक्सु भनेको कार्पेन्टर, नोङ्बु भनेको के त कृषि, र अबु भनेको के त फिसरम्यान भनेको माछा मार्ने मान्छे। ओके, हामीलाई यो जोडा मिलाउन इजी नै छ है। अब यो यहाँनिर के भनेको छ, यो कार्पेन्टर भनेको केमा लाउनु पर्यो, मोक्सुमा लाउनु पर्यो, नोङ्बु भनेको कृषकमा लाउनु पर्यो, अबु भनेको यहाँ जाली हान्ने माछा मार्ने, खिसुल्जा भनेको टेक्निसियन, होइसावान भनेको यहाँनिर भयो। यो पनि इजी पार्ट भयो। अब मुनबप 2, ग्रामर 2 मा चाहिँ हाम्रो उन र नुनको प्रयोग हो। उन र नुनको प्रयोग भनेको चाहिँ हाम्रो के, यसले चाहिँ नामलाई वाक्यसँग जोड्न चाहिँ हेल्प गर्छ कि हो। यसले चाहिँ नामलाई वाक्यसँग चाहिँ जोड्न चाहिँ हेल्प गर्छ। जसमा यसमा फाचिम लागेको केसमा उन लगाउने, फाचिम नलागेको केसमा नुन लगाउने है। जस्तै अब यहाँनिर तुवानमा न फाचिम भयो, त्यो भएकोले यहाँनिर के लगायो त उन लगायो, यो उन लगायो यहाँनिर मोक्सु मिलाउने छ। यसमा अब यहाँनिर सी, यसमा फाचिम छैन, त्यही भएर नुन लगायो, नर्मल कुराहरू भयो। यो हामीले यो हेरिराख्नु पर्दैन खासै। यो यसमा अब यो 고기와 같이 말해 보세요 भनेको यो जस्तै कुरा गरी हेर्नुहोस् अरे। इरुम चाहिँ के छ अरे, खाल्लो छ अरे, छाकप चाहिँ खुन्लो छ अरे, खाल्लो नुन चाहिँ खुन्लो जा इम्निदा भनेको छ। अब जस्तै अब यसमा इरुम इबान छ भने छाकप के भयो मोक्सु, इबान सिनुन मोक्सु इम्निदा भन्ने हो। इरुममा यसमा सुरु छ, अब छाकपमा के छ खानोसा छ, सुरु सिनुन खानोसा इम्निदा भनेर भन्ने हो। यो नर्मल कुराहरू। इरुममा आदित सिनुन वैसवान इम्निदा, अनि मनिखा सिनुन सनसेङनिम इम्निदा हो। यो नर्मल कुरा भयो। अब थेवा 2, अब यिनीहरू हो, यो अघि भनेको थियो मैले अहिलेको थेवा 1 मा भनेको थियो, योहरू चाहिँ याद गर्नुपर्छ। अब यसमा अघि अहिलेकोमा इम्निदा र इम्निकाको प्रयोग थियो, अब यसमा हाम्रो के को प्रयोग छ त, उन नुनको प्रयोग गरेर चाहिँ हामीले यो थेवा बनाएको छ है। भनेपछि ग्रामर बेसमा छ। यसको थेवा हेरौँ।
안녕하세요.
안녕하세요. नमस्ते।
저는 이찬안입니다.
म चाहिँ इचानान हो।
태국 사람입니다.
थाइल्यान्डको मान्छे हो।
안녕하세요.
안녕하세요.
저는 칼로입니다.
म चाहिँ खल्लो हो।
필리핀 사람입니다.
फिलिपिनको मान्छे हो।
칼로 씨는 학생입니까?
खाल्लोजी चाहिँ विद्यार्थी हो?
아니요.
होइन।
저는 근로자입니다.
म चाहिँ खुन्लोजा हो अरे हो। यसमा अब खासै के भनेको छ र, जस्ट आफ्नो अब इन्ट्रोडक्सन गरेछ के भनेको छाकी सोके दिएको छ, जसमा ग्रामरको युज बनेको छ केमा त नुन जुन चाहिँ नामलाई जोड्ने काम गरिरहेको छ हो, नामलाई जोड्ने काम गरिरहेको छ। 대답해 봐요 भनेको यसको हाम्रो नाम चाहिँ अनु नारा साराम इम्निका भनेको छ। नाम चाहिँ कहाँबाट भनेको छ, फिलिपिनको साराम हो भनेको छ। अनि त्यसपछि खाल्लो हाक्सेङ इम्निका भनेको अनि यो खाल्लो सिनुन चाहिँ खुन्लोजा इम्निदा भनेर भन्नु पर्यो है यसमा। यसमा यो खासै इम्पोर्टेन्ट छैन, यो हामीलाई यो खासै यो पनि हामीलाई इम्पोर्टेन्ट चाहिँ हुँदैन, तर यो 31-32मा मेबी सोध्ने क्वेसनहरू हुन्छ। छालपुता फुलिमिदा भनेको भेटेर खुसी लाग्यो भने जस्तो यो कुराहरू चाहिँ हामीले नर्मल्ली पहिले पढिसकेको हुन्छौँ। त्यसपछि अब हाम्रो यो मुन्वा वा छङ्बो मेन कुरा भनेको हामीले याद गर्नुपर्ने भनेको कुरा यो हो के हो। हामीले यो कुनै पनि च्याप्टर पढ्दाखेरि मुन्वा र छङ्बोको एभ्री कुरा चाहिँ अगाडि नै जान्यौँ भने पछि क्वेसन पेपरमा आउँदाखेरि हामीले यो क्वेसन पढी कण्ठै भइसकेपछि यसको हाम्रो मिनिङ बुझिसकिसकेपछि हामीले खास त्यो क्वेसन पढिराख्नु पर्दैन कि डाइरेक्ट अप्सनमा हेर्ने कुन एन्सर 1 2 3 कुन एन्सर मिल्यो त्यसलाई सिधै गएर चाहिँ हामीले के गर्ने त? राइट लगाउने, किनभने हामीलाई त माथिको पढ्न जरुरत छैन, किनभने हामीले जानिसकेको छ भन्ने त्यस्तो कुरामा चाहिँ इजी हुनसक्छ। त्यही भएकोले यसपालिदेखि यो छङ्बोमा पहिला चाहिँ यस्तो साह्रो धेरै धेरै चाहिँ थिएन, यसपालि छङ्बो चाहिँ धेरै धेरै के एक च्याप्टरदेखि नै यत्रो माथि यत्रो धेरै धेरै एड गरेर चाहिँ आएको रहेछ है। ओके, अब यसमा फर्स्ट छङ्बोमा के भनेको छ त? 한국의 인사예절 भनेको कोरियाको, 한국의 인사예절 भनेको कोरियाको चाहिँ आदरको मर्यादा भनेको हो। आदरको मर्यादा चाहिँ कस्तो छ अरे ल। ओके, अब पढौँ है त। कोरियामा 한국에서 상대 따라 चाहिँ इन्सा भनेको कोरियामा चाहिँ विपरीत अनुसार चाहिँ मान्छे भनेको त्यो आफ्नो अपोजिटमा भएको मान्छे अनुसार चाहिँ इन्सा भनेको व्यक्ति अरू व्यक्ति अनुसार चाहिँ इन्सा गर्ने 방식 다릅니다 भनेको चाहिँ विधि चाहिँ के छ अरे त? फरक छ अरे। 자신보다 आफूभन्दा 나이가 많거나 उमेरमा ठुलो 직위가 높은 사람에게 पदमा ठुलो मान्छेहरूसँगलाई चाहिँ के भनेर चाहिँ 안녕하세요 भनेर 또는 भनेर चाहिँ 안녕하십니까라고 चाहिँ 말해야 고개를 चाहिँ 숙이나 허리를 चाहिँ 굽혀서 인사합니다 भनेको छ। अब 안녕하십니까라고 भनेको 안녕하십니까 भनेर चाहिँ कुरा गरेर टाउकोलाई चाहिँ झुकाएर हरीलाई भनेको कम्मरलाई पनि थोरै निहुराएर चाहिँ इन्सा गरिन्छ अरे हो। 고개를 숙이거나 भनेको टाउकोलाई झुकाउने अथवा हरिलाई खुप्य भनेपछि कम्मरलाई अलि निहुराउने गत चाहिँ 상대방 भनेको विपरीत विपक्षीलाई चाहिँ 대하는 존경 나타내는 친서저입니다 भनेको विपरीतको मान्छेको अवस्था अनुसार चाहिँ हुन्छ अरे है, जस्तो हुन्छ अरे। 한편 भनेको अब अर्को कुरा 자신보다 आफूभन्दा उमेरमा 어리거나 भनेको उमेरमा के छ त? सानो मान्छेसँग चाहिँ 친한 사람에게 भनेको आफूभन्दा घनिष्ठ मान्छेहरूसँग चाहिँ 안녕이라고 भनेको 안녕 मात्र भनेर 이라고 말해야 한 손을 가볍게 들거나 손을 반가움 나타낸다 भनेको अब आफूभन्दा अलिकति सानो मान्छे र धेरै घनिष्ठ मान्छेहरूसँग चाहिँ 안녕 भनेर चाहिँ उसले कुरा गरेर एउटा स्वर एउटा हात 손 भनेको एउटा हातलाई चाहिँ 가볍게 हल्कासँग चाहिँ हल्लाएर चाहिँ 반가움 나타낸다 भनेको चाहिँ इन्सा गर्ने बानी छ अरे कि आदर गर्ने बानी हुन्छ अरे है। यो हामीले जानिराख्नुपर्ने कुराहरू भयो। अब यसमा के भनेको छ? 안녕하세요, 안녕하십니까, 안녕문 인사하는 시간상 관합 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다 भने चाहिँ यो 안녕하세요 र 안녕하십니까 चाहिँ हामीले चाहिँ प्रायः जस्तो इन्सा गर्ने समय चाहिँ जतिखेर पनि के बिहान बेलुका राति जहिले पनि चाहिँ हामीले प्रयोग गर्न सकिन्छ अरे है। यसको लागि चाहिँ टाइमको एनी लिमिटेसन चाहिँ केही पनि भएन हो। त्यसपछि अब हामीले 공적 상황에서 चाहिँ अब जस हाम्रो फर्मल सिचुएसनमा भनेको फर्मल भनेको कुनै अफिसियल अवस्थामा चाहिँ 주로 악수를 해야 합니다 भनेको छ। भनेको प्रायः चाहिँ हामीले ह्यान्डसेक चाहिँ गर्ने गरिन्छ अरे, गरेर चाहिँ इन्सा गरिन्छ अरे, आदर गरिन्छ अरे हो। 다만 भनेको यदि 자신보다 चाहिँ 나이가 훨씬 많거나 भनेको आफ्नो आफूभन्दा चाहिँ उमेर चाहिँ धेरै नै ठुलो छ, 직위가 높은 사람 भनेको पदमा चाहिँ धेरै ठुलो मान्छेहरू छ भने 인사할 때 भनेको आदर गर्दाखेरि 왼손으로 भनेको चाहिँ दायाँ हातले 오른팔이나 오른손 가지고 चाहिँ 악수를 해야 합니다 भनेको बायाँ हात र ऊ प्राप्त गरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त? ह्यान्डसेक गर्ने कुराहरू चाहिँ हुन्छ अरे है त्यहाँनिरको। ओके, अब 확인해요 यो एसिस्टमेन्टहरू भयो है। यहाँ अब हामी लिसनिङ 일기 हाम्रो फर्स्ट रिडिङ गर्नुपर्ने रहेछ। के भन्छ? 다음 단락 관계는 것 무엇입니까 भनेको छ। 나라, अब 나라 भनेको के त? देश भयो, देश भयो। युनिक लेखाइदिएको देश। ओके भयो। त्यसपछि 빈칸에 들어갈 가장 알맞은 것 고르십시오 भनेको छ। भनेको खाली ठाउँमा चाहिँ हेरेर चाहिँ सबैभन्दा मिल्ने कुराहरूलाई चाहिँ छान्नुहोस् अरे हो। 작업, 작업 भनेको के?
पेसा, काम भनेको हो। भनिसकेपछि यहाँनिर यो पनि भएन, यन्जा पनि भएन, यो पनि भएन, नङ्गु, नङ्गु भनेको त पेसा भयो, कृषक के हो त उसको पेसा भयो हो यहाँनिर। त्यो भएकोले अब हाम्रो यसको एन्सर के हुने भयो त? नङ्गु हुने भयो, नङ्गु हुने भयो होइन। त्यसपछि 3 नम्बरमा खुक्चक। अब हाम्रो खुक्चक भनेको के त? राष्ट्रियता। राष्ट्रियतामा हाम्रो के भयो त? अब्बु भनेको यो पनि के भयो? यो छाक भयो, यो पनि मिलेन हो। नाम्जा, नाम्जा भनेको यो पनि के भयो? केटा भयो, यो पनि मिलेन। भेटनाम, भेटनाम भनेको के भयो त? खुक्चक राष्ट्रियता भयो, यो चाहिँ मिल्यो हो। अब पुसान्सी भनेको चाहिँ अब कुनै पनि मान्छेको नाम, यो पुसान्सी भनेको यो चाहिँ क्षेत्रको नाम भयो, यो पनि मिलेन है, कुनै पनि ठाउँको नाम भयो होला, यो मिलेन। ओके, यो पनि यो ठाउँकै नाम है, यो पनि। ओके, ठाउँमा तलको लाइनहरू चाहिँ पढेर नेयमगा खातन गर्छ रिसिप्सन भनेको त उस्तै कुराहरू यो लाइनहरू चाहिँ पढेर उस्तै कुराहरू चाहिँ छान्नु छ। यो अप्सनमा दिएको छ, योबाट हो, यो हेरेर यसको मिलाउनु पर्यो हो। विगुकिन थुङरोकछुङ भनेको चाहिँ विदेशी परिचय पत्र हो है, यो भनेको विदेशी परिचय पत्र। विगुकिन भनेको चाहिँ यो विदेशी परिचय पत्र नम्बर चाहिँ विगुकिन थुङरोकचुङ, थुङरोक बनो भनेको चाहिँ विदेशी परिचय पत्र नम्बर भनेको है यो। यति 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 त्यति भयो। 서명 भनेको मान्छेको के भयो त? साइन हो यो चाहिँ 서명। 국가 भनेको राष्ट्रियता भयो, भियतनाम भयो। 체류 자격 भनेको उसको चाहिँ त्यहाँनिरको भिजा, के भिजा चाहिँ के भयो भने भिजन मुन्जा अप भनेको त E9 भिसाको लागि, हाम्रो यो E9 EPS भिसाको लागि चाहिँ आएको रहेछ हो। फाल्गु पिन्जी भनेको यो जारी मिति भनेको है, यो जारी मिति 2024 5 महिना 10 गते हो। 서울 출입국 외국인 यो भनेको चाहिँ हाम्रो सोल क्षेत्रबाट चाहिँ विदेशी उसको उबाट चाहिँ जारी भएको ठाउँ हो क्या, यो चाहिँ जारी हुने ठाउँको नाम हो है यो। अब चाहिँ हाम्रो कुन चाहिँ मिलो भनेर चाहिँ 같은 것को रिसिप्सन छ। 베트남 사람입니다 फर्स्टमा मिलिरहेको है यो। अब यसको 생일, यहाँ 생일 त दिएकै छैन हाम्रो है। त्यसपछि यो पनि अब यो 등록번 받습니다 कहिले पाएको त? यो 10 गते पाएको, यहाँनिर 7 गते मिलेन यो पनि है। 서울मा चाहिँ 출입국 외국인 인증에서 चाहिँ 일합니다। यहाँनिर यो सोलको यो उनीहरू चाहिँ उसको जारी भएको ठाउँ हो नि त, यो काम गर्ने ठाउँ, यो 일합니다 काम गर्ने ठाउँ होइन है यो। यसको एन्सर के रहेछ त? फर्स्टको भियतनाम 사람입니다 भन्ने चाहिँ यसको एन्सर भयो। यो यिनीहरू अरू सबै के भयो त? रङ भयो है, यिनीहरू सबै रङ भयो है। ओके, अब 5 नम्बरमा जाउँ। फर्स्टमा यिनीहरूलाई चाहिँ अब हामीले ध्यान दिएर पढ्ने है। यो कुरा चाहिँ अघि मैले भनेको थिएँ नि, यो 정부लाई एड गरेको छ कि यो जुन 정부 छ नि त, यहाँ हाम्रो 정부 थियो यहाँनिर अघिको, यो 정부लाई एड गरेको छ क्या। अब यहाँनिर लङ क्वेसन पछि आउँदा पनि हाम्रो 14-15तिर आउने क्वेसनहरू सबै यस्तैतिर यस्तैहरू हुन्छ है त। यहाँनिर के भन्छ, 한국 사람들은 언제 자신보다 나이가 많거나 직위가 높은 사람에게 인사할 때 चाहिँ 허리를 굽혀서 인사합니다। हामीले जहिले पनि यस्तो क्वेसन पढाएको छ, जुन यो फुल स्टप छ नि, फुल स्टपसम्म चाहिँ एकचोटि कन्टिन्यू पढ्ने, अनि त्यसपछि हामीले त्यसको मिनिङ बुझ्न खोज्ने है। अनि कोरियाका मान्छेहरू चाहिँ आफूभन्दा उमेरमा ठुलो र पदमा चाहिँ उच्च भएको मान्छेहरूसँग चाहिँ आदर गर्दाखेरि चाहिँ कम्मरलाई झुकाएर चाहिँ के गर्छन् त? आदर गर्छन् रे। 자신보다 आफूभन्दा उमेरमा सानो कनिष्ठ मान्छेहरूसँग चाहिँ 손 भनेको हात हल्लाएर 인사합니다 भनेको आदर गर्छन् रे। अब 공식 상황에서 भनेको चाहिँ अब यो भनेको के, 공식 상황에서 भनेको फर्मल कन्डिसनमा चाहिँ 주로 प्राय के गरिन्छ अरे त? 악수 भनेको ह्यान्डसेक गरिन्छ अरे हो। ह्यान्डसेक गरेर चाहिँ हाम्रो 인사 गरिन्छ अरे, आदर गरिन्छ अरे हो। 이때 यो बेलामा, यस्तो बेलामा चाहिँ 자신보다 यदि चाहिँ आफूभन्दा उमेरमा 훨씬 धेरै 많거나 직위가 높은 사람에게 चाहिँ 왼손으로 चाहिँ 오른팔 가지고 악수를 देब्रे हाततिर चाहिँ दाहिने पन्जा प्राप्त गरेर भनेको अर्को त्यो अपोजिट मान्छेको हात प्राप्त गरेर चाहिँ 가지고 भनेको प्राप्त गरेर 악수를 해야 합니다 भनेको ह्यान्डसेक गर्ने पनि गरिन्छ भनेको छ है। अब हामी अप्सनमा जाउँ। अप्सनमा के भनेको छ? 친한 친구에게 허리를 चाहिँ 굽혀서 인사해야 합니다 भनेको यो कनिष्ठ मान्छेसँग चाहिँ हामी कम्मरलाई झुकाएर उ गरिन्छ र गरिँदैन है, यो पनि मिलेन। अहिले यहाँनिर इन्टु लगाइराखौँ। 공적 인상강 भनेको यो फर्मल अवस्थामा चाहिँ 인사할 때 주로 चाहिँ 손을 흔들린다, यो पनि 악수 हो, यो ह्यान्डसेक गरिन्छ भने यो पनि के भयो त? रङ भयो। 자신보다 나이가 많거나 आफूभन्दा उमेरमा ठुलो र 사람과 악수를 하지 않습니다 भनेको उमेरमा ठुलो भयो भने 악수를 चाहिँ गरिँदैन, यो मिल्न नि सक्छ है। अब एकचोटि एकछिन चेक गरौँ। 직위가 높은 사람과 악수할 때 चाहिँ 왼손으로 오른팔 चाहिँ 받습니다 भनेको छ हो। अब यसमा के भनेको छ भने 자신보다 나이가 많거나 사람과 악수하지 않습니다। अब कुनै बेलामा चाहिँ अफिसमा भएको बेला चाहिँ पदमा ठुलो भए पनि हामीले चाहिँ 악수 गरिन्छ भनेको ह्यान्डसेक गरिन्छ भनेर भनेको छ। त्यही भएर यो पनि के भयो? 3 नम्बरको पनि के भयो त? रङ भयो। त्यही भएर यसको एन्सर के भयो त? 4 भयो है त। पदमा ठुलो भए पनि यो अब यहाँनिर मिलिरहेको छ हो, त्यही भएकोले यसको एन्सर 4 नम्बर भयो। थुत्की भनेको अब हाम्रो के को पार्ट आयो त? लिसनिङको पार्ट आयो। मेन हामीले अब यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ है त। ओके, यसमा हाम्रो ट्र्याक कति छ? 32। ओके, अमल सुनेर खाली ठाउँमा मिल्ने कुराहरू चाहिँ छान्नुहोस् भनेको छ।
칸에 알맞은 것을 고르십시오.
एक अरे यो थेगुक यसको यो मिल्यो हो। यो 2 देखि 3 को फेरि भन्छ है। अब
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
यहाँ चाहिँ मिल्ने कुरा चाहिँ
2번.
회사원입니까?
회사원입니까 भनेको छ। अब कम्पनीको कर्मचारी हो भनेको छ भने हामीले के भन्नु पर्यो? 네 회사원입니다। यो फर्स्ट नम्बरको एन्सर मिल्यो। 네 회사원 있습니다 भनेपछि छ भन्न मिलेन नि त, यो 있습니다 भन्ने 입니다 हो भन्नु पर्यो। 입니다 भनेर क्वेसन सोधिसकेपछि 입니다को एन्सर 입니दै हुनु पर्यो। 회사원 있습니다 यो पनि मिलेन। 아니요 회사원 많습니다 यो धेरै छ भन्ने मिलेन होइन। 아니요 회사원 좋습니다 भनेको 회사원 कर्मचारी चाहिँ राम्रो छ भन्ने कुरा पनि यो मिलेन। यो 1 नम्बरको एन्सर भयो है। अब अर्को
사원입니다. 2. 네, 회사원이 있습니다.
यहाँ पुग्यो।
3.
पनि लिसनिङ दिएको रहेछ।
아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
Okay, अब 3 नम्बर है त।
3번.
3 3 number.
어느 나라 사람입니까?
कुन देशको मान्छे हो भनेको छ।
1. 남자입니다.
यो भएन हो।
2. 기술자입니다.
यो पनि मिलेन, यसको पेसा पनि।
3. 30살입니다.
यसको उमेर पनि मिलेन।
4. 네팔 사람입니다.
अन्य 사람 कुन देशको मान्छे भन्दाखेरि नेपालको 사람 हो भन्ने कुरा चाहिँ भयो है यसमा। ओके, अब 4 देखि 5।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईटा मान्छे दुईजना मान्छे चाहिँ के को बारेमा कुरा गरिरहेको छन् अरे?
4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
यिनीहरूले हाम्रो 국적को बारेमा कुरा गरिरहनु भनेको तिनीहरूको राष्ट्रियता बारेमा होइन, उनीहरू नेपाल र मङ्गोलको मान्छे भनेकोले अब यसको एन्सर के भयो त? यो भयो हो। ओके, अब 5 नम्बरको हेरौँ।
5번. 어부입니까?
भनेको माछा मार्ने मान्छे हो भनेको छ।
아니요. 저는 농부입니다.
होइन, म चाहिँ कृषक हो अरे भनिसकेपछि यसको किन यिनीहरूको के भयो त? पेसा भयो हो। 직업 भनेको के भयो त? पेसा भयो। ओके, अब यति नै रहेछ। अब आज फर्स्ट च्याप्टरको फर्स्ट डे चाहिँ कस्तो रह्यो हजुरहरूलाई? अब यो बाहेक अर्को च्याप्टर पनि मनपर्छ भने म भोलि नेक्स्ट च्याप्टर डे 2मा चाहिँ म सेकेन्ड च्याप्टर 생활용품 भनेको डेली नेसेसाइटिज भनेको जीवनयापनको लागि चाहिने सामानहरूको बारेमा चाहिँ केही भिडियो लिएर आउनेछु। प्लिज सपोर्ट अनि हाम्रो टेक्नो टिचर फ्यामिलीलाई सब्सक्राइब गरिदिनु होला र मबाट हुन गएको गल्तीमा चाहिँ माफ माग्दै केही गल्तीहरू छन् भने हजुरहरूले कमेन्टमा यस्तो हो भनेर चाहिँ कमेन्ट गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ यो भिडियोलाई चाहिँ एन्ड गर्दछु। हस् त, धन्यवाद।